तिनजना आउनु, तिनजना।
के हो यो? बाढी पीडितको लागि के हो यो?
सूचना वस्तु त्यसमा बाढीको।
कहाँनिर? तल तल होइन त? अनि यसमा के गर्नुपर्ने हो त?
अब यसमा हजुरले अलिकति जालीहरू उपलब्ध गराइदिनु।
सिधा बस्नु। ठिक छ, त्यहाँ त त्यो ठुलो हुने गर्नु पऱ्यो, के अरे भएको थियो होइन, अनि आएर अगाडि।
15-16 वर्ष।
बिस्तारै रिप्लेस गर्दै जाने हो र खुसी लागेको छ आज यो दुईटा।
नयाँ आएपछि खुसी लागिहाल्छ नि।
अब फोहोर हुँदैन।
हेरौँ।
नगरवासीलाई मेरो अनुरोध चाहिँ के छ भने जथाभावी फोहोर नफालौँ होइन। अब यो नगरपालिकाले मात्रै, कर्मचारीले मात्रै सोरेर हुँदैन, हामी आफै पनि सचेत हुनुपर्छ।
फाल्दैन।
म युके गएर यहाँ आउँदाखेरि एउटा फरक मैले के महसुस गरेँ भने हाम्रो नेपाल चाहिँ फोहोर रहेछ क्या होइन, उता चाहिँ अलिक सफा, यहाँ चाहिँ किन फोहोर भयो त भन्दा, तर अलिक बस्दै गएपछि चाहिँ फेरि बानी हुँदो रहेछ।
चेतना नभएर। किनभने उहाँ यो बाहिर चक्लेटको खोल छ नि, त्यो पनि त्यही डस्टबिनमा लगेर हाल्छन्, यहाँ त यहीँ फालिदिन्छन्।
हाल्छन्, होइन, डस्टबिन राखेको त्यो पनि बेचेर खायो।
त्यो चेतनाको अभाव। हो।
सडकमा गर्ने साथीहरू के गर्ने, ल त्यो गरौँ है त। ल ल ल, खुसी लाग्यो सबैलाई।
यो कति भन्ने अरू थप पनि आउँछ कि यति नै हो?
ताली बजाउनु पर्ने बेला अहिले चाहिँ यति गर्छौँ, अब नेक्स्ट इयर फेरि थप्छौँ। अहिले
नाम
यो त अब लेखालाई सोध्नुपर्छ है, त्यो चाहिँ अब मलाई चाहिँ, म त निर्णय गर्ने मान्छे मात्रै हो, यो चाहिँ अब लेखालाई नै सोध्नुपर्छ। त्यो पाइहाल्नुहुन्छ त्यो के हाम्रो होइन, सबै पारदर्शी छँदैछ होइन, कतिमा किनेको भन्ने चाहिँ।
पारदर्शी हुन्छ।
ए यहाँ हुन्छ।
ए यहाँ।
29.5 लाख।
सस्तैमा आउँदो रहेछ त।
एउटालाई दुईटाको।
सबै थोक सबै थोक
होइन, कमिसन नखाएर हो।
अहिले चाहिँ आयो।
कति सस्ता
कमिसनको कुरा नगर्नु है सर फेरि।
सस्तै आयो त अनि।
कमिसन नखाए।
सस्ता आयो त।
ल ल, खुसी लाग्यो, thank you thank you.
धेरै धेरै
ल, राम्रो भयो।
ल यो ऊ के अरे ऊ चाहिँ
ए मेयर साहब
त उनीहरूले बनाउँछ, अब प्रयोग गर्दा भइहाल्यो। अब
टेस्ट गर्दा हुन्छ,
केही फरक पर्दैन।
तपाईँ पनि बस्नु।
हाम्रो नाममा नआए पनि केही फरक पर्दैन।
चलाउँदै गर्दा हुनुपर्ने हो, विचार गर्नु त्यो चाहिँ। उसलाई के अरे सूचनालाई बोलाउनु ल भाइ, सूचनालाई हो लानुपर्छ, खानुपर्छ। ल ल, के अरे ऊ सूचनाको मान्छेलाई बोलाउनु, सूचनाको मान्छेलाई बोलाउनु भन्नु प्रदीपलाई। के? कहाँ?
ए राज सर, तपाईँ आउनु न यहाँनिर मेयर साहबको कक्षामा, म आएको छु, भित्र पसेको छु, आउनु त एकछिन। म यहाँ मेयर साहबको कक्षामा छु, आउनु न तपाईँ एकछिन। पसिसकेँ, आउनु।
टाढो भन्दा
अर्को एउटा यो हाम्रो पनि मापदण्ड नभयो नि।
त्यो
हाम्रो बङ्गुर फार्म, गाई फार्म, बाख्रा फार्म, कुखुरा पालन गर्दाखेरि कठिन भइरहेछ। एउटा मापदण्ड पशुको बाख्रालाई चाहिँ बनाएर पेस गरेर भनेर एउटा समाधान सरले। अनि त्यो मापदण्ड हिसाबले कारवाही पनि गर्नु पऱ्यो कि यो खाटमा राखेर मासु बेच्ने चलन गरेर छ भारतबाट नि एउटा खाटमा, त्यो त राम्रो भएन नि त।
भएन, क्वालिटी प्रोडक्ट भएन।
त्यो एउटा बनायो भने।
ल हस्, के अरे त्यो ड्रोन के भयो साँच्ची मेरो आयो?
आएकै छैन सर अस्ति।
कहिले आउँछ? त्यही पुरानै फिर्ता गर्नु ल,
हुन्छ, त्यसलाई फोन गरेको सर अस्ति चाहिँ।
पुरानै ल्याइदिनु भन्नु ल।
हुन्छ, हस्, म एकचोटि कन्ट्याक्ट गर्छु सर। उसको फोनै लागिरहेको छैन रिसेन्टली, फेरि त्यही भएर समस्या भइरहेको छ।
है, यत्रो महिनामा पनि नसक्ने त्यसलाई सर्ट गर्नु है, अरूतिर भन्ने हो, त्यही ल्याउँदा पनि हुन्छ। उडिराखेको छ है, तर छर्नु चाहिँ धेरै टाढो पनि जाँदैन, फेरि उडेन भने त्यो मान्छेले तिर्नुपर्छ। के अरे के छ तपाईँको, के छ
हाम्रो राजु सरलाई बोलाउनु पर्ला, हाम्रो कोका कोला खानेपानी।
थियो नि तपाईँ?
हिजो आएको थिएँ म, अब तपाईँको समय मिलेन
ठिक छ, त्यसको लागि बोलाउनु ल, नीतिगत मैसँग कुरा गर्दा भइहाल्छ।
परेन भने ठिकै छ, ठिकै छ। अब त्यो जुन अहिले हामीले मेयर साहब अब त्यो समितिको अध्यक्ष उहाँ आउनुभयो, अब सचिव।
ए ऊ होइन, एकछिन ल, अर्को कुरामा हुन्छ अरू विषय।
हामी पब्लिकमा अलिक
ए पब्लिकबाट
हजुर,
हामी
भन्नु त सर के थियो?
हामी दुईजना।
हाम्रो दुईवटा प्रब्लम पऱ्यो सर। यो एउटा चाहिँ हामीसँग 1 करोड 85 लाख रुपियाँ नगरपालिकामा विद्युत भएर आएको छ। आउनको लागि चाहिँ हाम्रो चाहिँ 28वटा कोठा बनिसक्यो, अब दुई चारवटा कोठा मात्रै बन्नु बाँकी छ। डेस्क बेन्चहरू केही पनि छैन त्यहाँ होइन। अनि शीर्षकमा चाहिँ त्यो राख्न मिल्दैन भन्ने खालको कुरा आएर यसलाई चाहिँ सिफारिस गरिदिनु पऱ्यो र अब आएको पैसा अब खर्च त गर्नु पऱ्यो। अब त्यो फेरि डेस्क बेन्च चाहिँ छैन, डेस्क बेन्च त पाउनु पऱ्यो नि त्यो भवन बनाएपछि। त्यो चाहिँ समावेश गरी पाउनको लागि के गरिदिनु पर्छ भनेर हामी आएको। या शिक्षा महाशाखाबाट यो डेस्क बेन्च किन्न त्यो टेन्डरमा हाल्न मिल्दैन भन्छ, त्यसो भयो भने त बर्बाद हुन्छ भने के गर्ने? पैसा आएको छ, खर्च पनि पुग्छ, त्यसलाई अब
टेन्डर हालेर डेस्क बेन्च किन्न चाहिँ नपाउने भनेर भन्नु।
डेस्क बेन्च अब अरू सामानहरू पनि हुन्छ नि त्यो स्कुलको एसोसिएसनहरू। भवन निर्माण मात्रै बनाउन मिल्छ भनेको कुरा आउँदाखेरि अप्ठ्यारो भयो।
ए
त्यसको लागि एउटा सिफारिस गरिदिनु पर्ने हो कि त्यसलाई फेरि अनुमति दिनुपर्ने हो कि के हो,
ठिक छ, गरौँ न।
एउटा समस्या थियो। अर्को समस्या चाहिँ हाम्रो स्कुलमा टिचर नियुक्ति गर्दाखेरि 1 नम्बर, 2 नम्बर, 3 नम्बरको टिचरहरूमध्ये 3 नम्बरलाई हामीले सिफारिस गरेको, हाम्रो स्कुललाई चाहिने।
भयो।
1 नम्बरको कामै नलाग्ने रहेछ फेरि यो टिचर होइन। त्यो पनि यहाँबाट फर्केर आएको छ। त्यसलाई पनि अब हामीलाई चाहिने खालको टिचरहरू यहाँबाट पाऊँ भन्ने हाम्रो आशय छ।
ठिकै छ, त्यसको लागि पनि हेरौँ न के छ प्रक्रिया, कता आफूले चाहेको के अरे छान पाउने कि नपाउने,
यसमा सर नगर
आफैले छान पाउने कि नपाउने, त्यो त आयोगले गर्ने होला होइन, आयोगले गर्ने होला।
शिक्षा महाशाखाबाट हामीलाई लिखित जवाब पेश गर्नु भन्ने आएको थियो। हामीले लेखेर हिजो दर्ता गरिसकेको छौँ।
अनि के को लागि मागेको थियो शिक्षाले?
यो एक नम्बरलाई सिफारिस गर्नुको सट्टामा 3 नम्बर
ए तिनवटा गर्नु, त्यो त ऊ के अरे हुँदैन भन्ने नै छ है त्यो हाम्रो कार्यविधि अनुसार।
अनि
के हुन्छ
अस्ति कार्यविधि शिक्षा समितिमा छलफल पनि भयो, कार्यविधि अनुसार हुँदैन नै भन्ने छ।
हामीले चाहिँ के कारवाही गरियो भन्ने कुरामा
सिनियर मोस्टलाई गर्नुपर्ने होइन निर्देशिका अनुसार, त्यो चाहिँ नभएर थर्ड पर्सन भनौँ न वरीयताको हिसाबले तेस्रोलाई चाहिँ गरियो भन्ने आयो।
हामीले चाहिँ शैक्षिक योग्यता र उसको स्किलहरूलाई आधार मानेर गरेको छौँ।
त्यो मान्छे आफ्नो घरको लागि फिर्छ नि हजुर।
त्यो त हो, तर के छ भने हाम्रो अब त्यो निर्देशिका के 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 हुन्छ
निर्देशिकाको त अब एक नम्बरमा ज्येष्ठता क्रम
होइन, यस्तो नि त, हामीले निर्देशिका मान्ने कि नमान्ने भन्ने हो नि त।
हो।
अब मान्दैनौँ, अब हामी सबै सोभरेन, सबै अर्थमा सोभरेन त होइनौँ नि त। त्यसले गर्दा क्या हाम्रो ती कुराहरूले गर्दा हो, नत्र भने त त्यो तपाईँको स्कुलमा त अब म त आएको छुइनँ, कस्तो पढाउँछ कसले कहाँ कसको नाम के हो म त थाहा छैन होइन। अनि म चाहिँ कस्तो भन्दाखेरि ओभरअल अब राष्ट्रिय नीति जुन माथिबाट मन्त्रालयबाट आएको डिरेक्टिभलाई मैले परिपालना गर्नु गराउनु पर्ने स्थिति हुन्छ कि त्यो चिज हो। अब यहाँले भनेको कुरा त सही हो, व्यावहारिक रूपमा अब यहाँले मूल्याङ्कन गर्ने हो त्यहाँको प्रभावको नाताले होइन। मलाई त थाहा हुँदैन कतिजना शिक्षक छ, कति विद्यार्थी छन्, कसले कति पढाउँछ, को कति बजी आउँछ, को कसरी जान्छ, कसको व्यवहार के थाहा हुन्न। तर हामीलाई चाहिँ कस्तो भने यस्तो गर है, यो है भनेर चाहिँ जुन एउटा खाका दिन्छ कि त्यहाँभित्र काम गर्नुपर्ने भएको छ क्या, अप्ठ्यारो छ।
अब जुन पहिलो व्यक्तिको जुन आएको छ, हामीले सबै पक्षहरूको हामीले कुरा गर्दाखेरि उहाँको
यो मान्छे चाहिँ आउनुपर्ने कि जानुपर्ने? त्यहाँ तपाईँकोबाट जानुपर्ने कि आउनुपर्ने?
आउनु पर्ने,
ए, त्यो मान्छे आउनुपर्ने।
आउनु अनि आउँदाखेरि अलिकति राम्रो धरान नगर क्षेत्रको शैक्षिक उन्नयन, अब स्कुलको, हाम्रो स्कुलको मात्रै होइन, सबैको होस् भन्ने हाम्रो चाहना हो सर।
आउनुपर्ने कि
अब त्यसो हुँदाखेरि एउटा राम्रो विज्ञ व्यक्ति पनि एउटा ठाउँको नाताले
अनि त्यो अघिल्लो व्यक्तिले दाबी उसले जुन पाउनुपर्ने उसको जुन छ नि सरुवा भएर आउनु पाउनुपर्ने दाबी छोड्यो त पहिलो व्यक्तिले
त्यसो आएको छैन।
निवेदन चाहिँ उसको पनि परेको।
निवेदन चाहिँ उसको पनि परेको, उहाँको आइएससी मात्रै हो। अरू जुन तेस्रो व्यक्तिको वरीयता भन्नुभयो, उहाँको चाहिँ एमएससी फर्स्ट डिभिजन हो, अनि लगायत कम्प्युटर स्किल पनि हो।
अच्छा, ठिकै छ अब
अब भविष्यको दिनमा चाहिँ हामीले कम्प्युटर आइसक्नु
उहाँ आइसक्नुभयो,
कहाँ अब तपाईँको यार सिफारिस चाहिन्छ,
यहाँबाट सिफारिस गर्नु
गरिसक्नुभयो कि जति भन्ने कुराहरू सुन्छु नि कता के
होइन, हामीले सहमति चाहिँ उहाँहरूको नाममा पनि पठाएको हो। अब यहाँनिर चाहिँ नगर शिक्षा समितिमा त्यो कुराहरू उठेको हुनाले अब
आएको थियो अस्ति कुराहरू।
अनि विद्यालयको भावी विस्तारण कार्यक्रमहरू हुन्छ। जस्तो कक्षा 11-12मा, कक्षा 11-12मा कम्प्युटर साइन्स लागू गर्ने भन्ने कुरो पनि छ। उहाँको शैक्षिक योग्यताले पनि देखाउँछ र अहिलेको जुन आइसिटी प्रविधियुक्त शिक्षण प्रविधिमा जान सक्नुहुन्छ भनेर हामीले पहिलो व्यक्तिलाई पनि सोध्यौँ, उहाँले आफ्नो असमर्थता बताउनुभयो। अनि तेस्रो व्यक्तिलाई चाहिँ म पूर्ण रूपले सक्छु भन्नुभयो। उहाँले 5 थरको
त्यो लिखतमा भन्नुभएको छ,
लिखतमा भन्नुभएन, उहाँले मौखिक रूपले भन्नुभयो।
लिखतमै सोधिदिनु न, अनि पछि गएर हामीलाई सजिलो हुन्छ होइन, यस्तो आयो भनेर उहाँको कन्सेन्ट होइन, म यस्तो छ, म यो के अरे म एक्सटेन्सनमा गर्न सक्दिनँ कहीँ होइन, जे जति छ त्यो मात्रै हो। त विद्यालयको चाहिँ अब जसको पनि प्रमोट हुने नै हुन्छ विचार, त्यो हुँदै जाँदाखेरि चाहिँ म त्यो थप जिम्मेवारी वहन गर्न सक्छु या सक्दिनँ भनेको के कुरा कन्सेन्ट आयो भने सजिलो हुन्छ हामीलाई चाहिँ। हाम्रो त यो त्यही त कस्तो छ क्या, हाम्रो नीति एकतिर छ, व्यवहार अर्कोतिर छ।
तर त्यो मान्छे त आउनु हुँदैन। ठिक छ,
खोइ
हामीले पत्ता लाग्यो बेठिक भनेर मात्रै यसो गरेको न किन गर्छ हामीले? कामै लाग्नु भयो भने धरानको लागि होइन, तपाईँ स्कुलको लागि हेर्नु
औपचारिक अनौपचारिक सबै तरिकाले बुझ्दाखेरि विद्यार्थीहरूसँग, अभिभावकहरूसँग, त्यहाँका कार्यरत शिक्षकहरूसँग बुझ्दाखेरि पनि उहाँको शिक्षा क्षमता, भावी क्षमताका कुराहरू अलिकतिसँग हामीसँग लिखित कुराहरू पनि छैन। सबै सोधनी त गरिन्छ, हजुरले पनि गर्नुहुन्छ, हामीले पनि गऱ्यौँ। अब स्कुलमा एउटा राम्रो शिक्षक आओस् भन्ने हाम्रो चाहना पनि हो। अब कक्षा 11-12 पनि हाम्रो सञ्चालित छ। अब बिल्डिङहरू बनेका छन्, बिल्डिङहरू बन्दै जाँदाखेरि त अब प्राविधिक ढाँचाले विस्तार गर्ने।
ठिक छ सर, यो यसको बारेमा म के अरे एकचोटि उ गर्छु होइन। यो तपाईँले सबै लेखेरै दिनुभएको छ नि त,
हजुर सर,
माथि बुझाइसक्नुभयो?
माथि बुझाएको छ, हिजै दर्ता गरिसकेँ। यो हजुरलाई एक प्रति हामीले यो बुझाइदिएको सर।
ठिक छ। कतिजना छन् यहाँ फेरि शिक्षक शिक्षिकाहरू?
स्टाफ, हाम्रो शिक्षक स्टाफ, टिचिङ स्टाफ 22 जना छ स्कुल।
स्टुडेन्ट्स कति छन्?
स्टुडेन्टहरू करिब 400 जना छ। अब हाम्रो त भवनको अभावले पनि हामी समस्यामा परेका थियौँ। अब भवनको व्यवस्थाहरू, अब डेस्क बेन्चहरू लगायतका विभिन्न अन्य शैक्षिक कार्यक्रमहरूमा जस्तो कम्प्युटर ल्याबहरू पनि विस्तार गर्नुपर्ने छ।
भवन ठुलो भइगयो नि।
अब अभिभावकहरूको माग छ अङ्ग्रेजी धार पनि ल्याइदिनुहोस् भन्ने माग छ। उहाँहरूको मागलाई सम्बोधन पनि गर्नुपर्छ।
यो अङ्ग्रेजी धार भन्ने कुराहरू चाहिँ हामीले हटाउनु पर्छ। अङ्ग्रेजी धार यो त्यो भन्ने चाहिँ यो हाम्रो कस्तो खालको मोह होइन।
तर यो धरानको नमुना विद्यालय पनि त्यो कुरा आएपछि
यही भाषा जुन भाषा हामीले बोल्दैछौँ यही बोल्दा भइगयो नि। अन्त अङ्ग्रेजी भाषा, कोरियन भाषा, काम
यस्तो भयो क्या सर। अब धरानको नमुना विद्यालय
त्यही त प्रदेशको यस्तो छ, इङ्ग्लिस बोल्ने जान्ने मान्छे मात्रै शिक्षित हो भन्ने छ नि त हाम्रो नर्मल्ली त्यो छ क्या।
हो सर, हो। अनि हाम्रो चाहिँ के भने नमुना विद्यालयले नै त्यसलाई चाहिँ अलिकति हाइलाइट गरेर लगेपछि अब हामी पछि पऱ्यौँ भने त हाम्रो विद्यार्थी यतै पलायन हुँदैछ हेर्नुहोस् सर।
ल ठिकै छ। त्यो एकपल्ट खुसी स्कुलमा नै आइदिनु पर्ला, त्यो पनि मात्रै भयो। अब त भनेको त खै कसरी मिलाउने हो, त्यहाँ आएपछि समस्या राम्रो बुझाउनु पाइन्छ।
होइन, म आउनु त आउँछु, त्यतातिर हिँड्छु, फेरि त्यहाँ समय नै
अब यहाँ त अब यतिजना हुन्छौँ हामी, बोल्नै अब कति पाउनु र होइन, अहिले 15-20 मिनट टाइम दिएको हुन्छ होइन। त्यहाँ आएर अनि हामी पुरै बुझाउँछौँ, पुरै यो हो, यस्तो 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 कोठा छ, कोठा देखाउँछौँ, यस्तो छ। अब यहाँ केही मिल्दै मिल्दैन, डकुमेन्टले मिल्दैन भनिन्छ, हामी त घुमेको घुमेकै छ। अब पैसा आएको छ, खर्च गर्न मिल्दैन भन्छ। त्यसो गरेपछि त त्यो कसले नगरपालिकाले नै पैसा भोलि पैसा कहाँबाट दिन्छ र? आएको पैसा फर्क्यो भने नगरपालिकाले कहाँबाट दिन्छ?
त्यो खोइ के सुन्नु चाहिँ सुनेको छु मैले, त्यो पनि खोइ कहाँ के को भयो कता के भन्दै थियो, त्यस्तै हाँडे के चोसा कता के भन्दै सुनेको थिएँ।
यो बिल्डिङ बनाउँदा बिजुली पङ्खा त लाग्छ, त्यस्तै त हो नि। फर्निचर स्कुल बनाउँदा फर्निचर पनि त्यसभित्र हाल्दा भइहाल्छ नि। अब त्यत्तिकै अब परिभाषामा यो मिल्दैन, शीर्षक थप गर भनिदिन्छ, के गर्ने? अब गर्नै पऱ्यो भने भनिदिनु पऱ्यो अलिकति, सिफारिस गरिदिनु पऱ्यो।
अब भुइँमा बसेर पनि पढाउनु त अप्ठ्यारो हुन्छ। अब कोठाहरू खामखाली हुँदाखेरि डेस्क बेन्चको अभावमा हामीले कार्यक्रमहरू ल्याउन पनि गाह्रो हुन्छ।
त्यही त डेस्क बेन्च हामीले टेन्डर लगाएर किन्छौँ किन्दैनौँ, त्यसको ट्रेन्ड छ कि छैन भन्ने बुझ्नुपर्छ कि। अब यहाँ चाहिँ हामीले कस्तो भने त्यो चालचलन अनुसारको पनि बन्ने हो नि त। त्यो चाहिँ पहिला चाहिँ गरेको थिएन, त्यसले गर्दा गर्नु हुँदैन भन्ने मान्यता सायद हो कि होइन, त्यस्तो होला, म बुझ्छु होइन, म बुझिहाल्छु।
होला।
बसौँ न सर।
जाली चाहिँ उपलब्ध गराइदिनु
200 थान, 200 थान त सकिँदैन होला त्यत्रो किन
200 भएन, म हजुरले अब 100-150 थान पनि लगाइदिनु भयो भने
के अरे यहाँ एकछिन हेर्नु त,
भइगयो मेयर सरको च्याम्बरमा एकछिनमा गरिहाल्छ।
200 थान जालीमा ढुङ्गा चाहिँ कसले भर्छ?
त्यसको श्रमदान पनि गर्नु पऱ्यो।
कतिजना छ र त्यो बस्ने मान्छे?
बस्ने
15-16 वर्ष।
15-16 घर मान्छेको मान्छे कतिजना छ?
अब त्यसमा त्यहाँ नम्बरदाता पनि सबै आउँछन् नि सर, बोलाउनु हो। थुप्रै छ, एउटा दुईजना तिनजना चारजना।
आउँछ जस्तो लाग्दैन मान्छे त।
अब ढुङ्गा त्यहीँ छ। अब
हजुरले 150 थान जति जाली पारिदिनु भने अलिकति पैसा पनि परेको छ, अस्तिको रहेको पैसा, त्यही पैसाले पनि ढुङ्गाहरू लगाउनु पऱ्यो।
त्यो पैसा लगेर जाली पार्दैन।
श्रमदान पनि गरेर
अलि अब खतरामै छ सर, हेरिहाल्नु भएको छ।
हेरेको त, तर त्यहाँ मान्छे बस्दैन रहेछ, घर मात्रै रहेछ होइन,
छैन अहिले बस्दैन हामी।
बसिरहनु हुँदो रहेछ भन्ने सुनेको,
हजुरलाई कुरा सुन्न मात्रै आएको, अहिले बस्नु म अहिले सुन्दैन बसिरहेको।
त्यस्तो भन्ने सुने मैले चाहिँ। माथि योजना बनाएको ल। के अरे त्यो उसको नि पब्लिक स्कुलको।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.